मंगलबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी सिम टिभीले बजारमा डिजिटल केबल टेलिभिजन सेवा सुचारू गरेको जनाएको हो। हाई डेफिनेसन अर्थात् एचडी तथा स्ट्यान्डर्ड डेफिनेसन प्रणालीमा सुरु भएको सेवा मार्फत उपभोक्ताले उच्च क्वालिटीको श्रव्य दृश्य सामग्री हेर्न सक्ने कम्पनीले जनाएको छ। यस प्रणालीमा कम्पनीले सफा र उच्च गुणस्तरका दृश्य सहितका च्यानलहरूको सुविधा राख्दै प्याकेजलाई प्रिमियर डिजिटल केबलको संज्ञा दिइएको छ। इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनले सन् 2015 सम्ममा विश्वव्यापी रूपमा केबल टेलिभिजनलाई डिजिटलाइज गर्ने मापदण्ड निर्धारण गरेको अवस्थालाई मध्यनजर गर्दै कम्पनीले डिजिटल टेलिभिजन सुरु गरेको हो। नेपाल सरकारले पनि उक्त मापदण्ड लागू गराउने अभियान सुरु गरेको बेला आफ्नो बजार उपस्थितिले उपभोक्तालाई अन्तर्राष्ट्रिय स्तरको टेलिभिजन च्यानलमा अभ्यस्त हुन सहज बनाउने उसको विश्वास छ। डिजिटल च्यानल सेवा सुरु गर्नका लागि सिम टिभीले 1 करोड रुपैयाँ खर्च गरी एमएसओ लाइसेन्स लिएको हो। विश्वका अधिकांश मुलुकमा डिजिटल टेलिभिजन प्रणाली अनिवार्य भइसकेको अवस्थामा उसले युरोपियन कम्पनीसँगको सहकार्यमा नेपाल डिजिटल टेलिभिजन सेवा सुरु गरेको हो। हाल राजधानीका साथै सुदूरपश्चिम र मध्यपश्चिम क्षेत्रमा आफ्नो सेवा सुरु भइसकेको जनाएको छ। डिजिटल टेलिभिजन सेवाका लागि उपभोक्ताले अनिवार्य रूपमा सेटअप बक्स जडान गर्नुपर्नेछ। यसका लागि सिम टिभीले 3 अर्ब 20 करोड रुपैयाँ बराबरको सेटअप बक्स सेवा सञ्चालित क्षेत्रमा पुर्याउने लक्ष्य लिएको छ। केबल नेटवर्क नपुगेका स्थानमा पनि सेवा विस्तारका लागि अप्टिकल फाइबर बिछ्याउने काम भइरहेको जनाउँदै सिम टिभीले अन्य क्षेत्रमा पनि सेवा विस्तार गर्दै लैजाने जनाएको छ। डिजिटल टेलिभिजन सेवा प्रयोग गर्ने उपभोक्तालाई सिम टिभीले जडान तथा सेटअप बक्स निशुल्क उपलब्ध गराउने जनाएको छ।